सम्पूर्ण मिडियामा स्वागत छ। अब तपाईँको साथी सुम्निमा खालिङ त सडकमा बेवारिसी अवस्थामा भेटिएको एउटा भिडियो भाइरल छ सर, के हो यो?
यस्तो छ, तपाईँ पत्रकार सरलाई के भन्न चाहन्छु भने नेपाली कुरो सुध्रिसक्यो। अब यो कसले खाने, कसले उफ्रिने, कसले स्वास्नी ल्याउने, कसले ल्याउने, यो पार्ट तपाईँहरूले आजबाट स्टप गर्नु। मलाई म देशप्रति चाहिँ लड्न पऱ्यो, देश चाहिँ अब खोक्रो भइसक्यो, यसलाई चाहिँ फेरि देशलाई चाहिँ हामी नेपाली हो भनेर बाँच्न सक्ने एउटा देश नेपाल बनाउनु पऱ्यो भनेर।
होइन, हिजो तपाईँले साथी भनेर हिँडेको मान्छे आज सडकमा देखिँदा यस्तो तपाईँ गैर जिम्मेवार कुरा गर्न मिल्छ?
अब यो सुन्नु, मैले ठेक्का लिएको छैन सर। हेर्नु, अब यो पहिलाको विगतका कुराहरू सकियो। अब के छ, भोलि चाहिँ तपाईँको 12:30 चाहिँ साई युवा शक्तिले चाहिँ प्रदर्शन गर्दैछ, राजा ल्याउनु पर्यो।
त्यो कस्तो प्रदर्शन
त्यो चाहिँ कसो नि, त्यो प्रदर्शन भनेको त हामी चाहिँ यो हामी नेपाली हौँ, नेपालमा बसेको छौँ, नेपालको नागरिकता लिएको छौँ र राष्ट्रपति हामीलाई चाहिँ माया छ भन्ने साथीहरूको लागि चाहिँ एकदम सुवर्ण अवसर हो त्यो। त्यो चुक्नुभयो भने तपाईँले भोलि चाहिँ मर्ने गरी त के अरे ब्ल्याङ्केट ओढेर रुन पर्ला। त्यही भएर साथीहरूलाई के भन्छ भने हरेक खेलाडी कलाकार कुन फिल्डको हुन्छ, बिजनेसम्यान कुन फिल्डको हुन्छ, हरेक त्यो भनेको महाराधिराज सरकार, राजाले ज्ञानी सरकारले चाहिँ ल देश चाहिँ खत्तम भयो, मैले छोड्दै यति बेलासम्म, अब चाहिँ छोड्नु हुन्न, अब चाहिँ बर्बाद भयो भनेर उहाँले चाहिँ आफै सडकमा आइसकेपछि अनि हामी के बुढीको अनुहार हेरेर बस्ने अब?
होइन, कस्तो कार्यक्रम हो त्यो? भोलि राजा ल्याउने कार्यक्रम हो त्यो?
टुच्चो टुच्चो लाइक कमेन्ट चाहिँ गर्ने, त्यो बुढीको के अनुहारमा हेरेर हुन्छ?
ए भनेपछि अब सबै फिल्डमा आउनु पर्यो सबैजना।
त्यो होइन, सब उत्रिनु पर्यो। नेपाली पुत्र आइसक्यो, यहाँ कसैको यहाँ त यसले उसो भन्ला यसो भन्ला होइन, राइट समयमा टेकिएको छ, राइट वेमा हिँड्नुपर्छ र हामी चाहिँ देशको लागि लड्न पर्यो।
होइन, हिजोसम्म केटीहरूको पछि पछि हिँड्ने नेपाली ब्रो अब राजावादी भइसक्यो फेरि।
त्यो सुन्नु, विभिन्न कलाकारहरूले खेलाडीहरूले मलाई आश्वासन देखाए, यताउता गऱ्यो, अहिले दाम पनि कमायो, दाम पनि खर्च गर्यो, तर त्यो होइन नि त लाइफ। अहिले बुझ्यो नि त, अहिले विभिन्न मान्छेहरूसँग जोडिसकेपछि अब हाम्रो पशुपति दाई उहाँसँग जोडिएपछि दाइले मलाई 1 घन्टा लेक्चर लिनुभयो, त्यो भने डिफ्रेन्ट पार्ट हो।
होइन, हिजोसम्म तपाईँको हरकत त थाहा छ नि, तपाईँ कस्तो अश्लीलता फैलाउनुहुन्थ्यो समाजमा।
होइन, यस्तो मान्छे सुध्रिनलाई टाइमै लाग्दैन, बिग्रिनलाई नि टाइम लाग्नेछ, सुध्रिनलाई नि त टाइम, मलाई चाहिँ टाइम लागेन। कसरी नि जब दाइले चाहिँ विभिन्न ठाउँमा चाहिँ लगेर भेटाउनु भयो, विभिन्न कुराहरू मलाई सिकाएपछि मलाई के भने छर्लङ्ग आएर भोलि छोराले बिहा गर्ला, नाति जन्मला, प्लान जन्मला, मेरो त त्यो विभिन्न हरकत त हेर्छ, हेर्छ त्यो ब्याड हरकतले गर्दाखेरि मेरो चाहिँ अलिकति इमेजमा खराब हुने भएर अहिले मैले चाहिँ त्यो कुरालाई सबलाई अब डिलिट माइन्डबाट, र अहिले चाहिँ राइटमा के लागेको छु भने खेलाडी साथीहरूलाई जति पनि हुन्छ तपाईँहरूले चाहिँ अब चाहिँ देशको लागि केही गर्न चाहनुहुन्छ र म नेपाली हो, यही धरतीमा बस्नुपर्छ र यसको नागरिकता लिएको छु, रासन खाना खाएको छु र यहीँको चाहिँ म अब सबै कुराहरू चाहिँ नेपाली हो भनेर तपाईँले चाहिँ आफूले प्राउडको साथ झन्डामा चाहिँ ट्याक्क हातमा लिएर चाहिँ होइन आफूलाई चाहिँ नेपाली हो भनेर चाहिँ तपाईँले होइन आफूलाई चाहिँ प्राउड लाग्छ भने भोलि ठिक 12:30 चाहिँ सिटी स्क्वायर सामुखीमा आउनु पऱ्यो। त्यहाँबाट सर हामी आउँछौँ, आएर सबै साथीहरूसँग भेटघाट हुन्छ र हामीले चाहिँ एउटा यस्तो दबाब दिँदैछौँ कि भोलि हामीले अब चाहिँ राजालाई चाहिँ गद्दीमा ल्याएर टक्क राख्ने र यो देशमा चाहिँ अरूले राज गर्ने होइन। अब जस्तो थियो यो 200 वर्ष अगाडि राजाले गरेको थियो, उहाँले नै अब आर्जेको राष्ट्र हो, उहाँले नै अब आर्जिनुपर्छ, उहाँ आफूले नै ह्यान्डलिङ गर्नुपर्छ भनेर अब एउटा राजा पाल्न पऱ्यो। यो 100वटा राजा पाल्दाखेरि के हो भने तपाईँको अलिकति तनाव हो। हेर्नु, उहाँहरूले चिल्लो कार चढ्ने, उहाँहरूको आफन्तहरू धनीमानी हुने, उहाँहरूको आफन्तहरू विदेशमा, त्यो भएर मैले के चाहन्छु भने हो, मैले विभिन्न भिआइपी साथीहरूलाई गेम देखाएको छु, मन्त्रीजीहरूलाई साथी भनौँ न होइन, त्यहाँ त अब काने खुसी हुन्थ्यो, हरेक हुन्थ्यो होइन, साथीहरूलाई देखाएको छु मैले। मन्त्रीजी भनेको त आज छ भोलि छ फुत्किहाल्छ, पर्सिबाट साथी भइहाल्छ। त्यही भएर उहाँलाई मैले विरोध गरेको होइन, अहिले पनि उच्च सम्मान छ। तर यो देशमा चाहिँ राजाले ह्यान्डलिङ गरेको र विभिन्न देशमा म पुग्दाखेरि उहाँले राजाप्रति नै कुरा गर्नुभएको र मैले चाहिँ कस्तो भने त्यो बेला चाहिँ अब मन्त्री नचिने कि यहाँबाट जाँदाखेरि खेलकुद मन्त्री एउटा आउने, उहाँ नेपाल फर्कँदा अर्को हुने कि, त्यही भएर यो चाहिँ कस्तो बेसी आइमे जस्तो भयो, देश चाहिँ अलिकति डुब्न लाग्यो। यसलाई चाहिँ हामीले चाहिँ अलिकति राइटमा राइट समय आएको छ, राइट समयमा चाहिँ हामीले राइट दुईवटा खुट्टा टेकेर होइन टक्क लाएर राजालाई चाहिँ भोलि ट्याक्क लाएर चाहिँ नागरिकमा छिराउनु पऱ्यो। र हामीले चाहिँ देशमा चाहिँ अब त्यस्तो तपाईँको बलात्कार, हिंसा, यो तपाईँको यो ठग यस्तो केहीतिर नगाओस् भन्नको लागि चाहिँ हामीले strong power, king is king लाई
होइन नेपाली ब्रो, हिजोसम्म तपाईँ त्यस्तो अश्लीलता फैलाउँदै हिँड्ने, हावादारी गफ गर्ने मान्छेले भनेको कुरा अहिले जनताले पत्याउँछन्।
होइन होइन सर, त्यो त वाद कुरा नगर्नु। जो मान्छेले खाना नपाउने, भाडा बस्ने सडक छापहरूलाई ल्याएर नेपाली ब्रोले मान्छे बनाइदिएको कहाँ वाद कुरा त यार।
अनि सडक छाप लिएर हिँड्नु भएको पनि त तपाईँ नै हो नि त।
अनि त्यो शर्मिला बाबालाई सुन्नु न, मेरो एकाउन्टमा कति 9 लाखको थियो, मैले मोमो खाएर सकाइदिएँ मैले 2 वर्षमा त्यो सडक छापहरूलाई तिरेर।
9 लाखको
अनि यी सेवा 3-4 लाख हुन्थ्यो मेरो मान्छे, यसो हेर्थ्यो पुलुक, अरू 3-4 सय हुन्थ्यो, यस्तो हेर्थ्यो मेरोमा। मैले उनीहरूलाई मान्छे बनाएँ, तर उनीहरूले आफूले त्यही सोच्न पऱ्यो कि नेपाली कुरो त्यो होइन रहेछ, अर्काको शरीरसँग खेलवाड गर्दैन रहेछ। उसले चाहिँ आफूले चाहिँ हामीलाई हेल्प गर्ने सोध्न पऱ्यो नि। अनि मेरो खाने मेरो चाहिँ गुणगान अनि ब्याकग्राउन्ड गाउने भएपछि मैले त्यो उनीहरूसँग मैले छोडिदिएँ, किनकि म एउटा प्रोफेसनल मान्छे, एउटा कम्पनीको एउटा जे पनि एउटा अध्यक्षज्यू मान्छे होइन। अब यो झारपासमा लाग्नु हुँदैन र देशको लागि लड्नुपर्छ भनेर धेरै साथीहरूले चाहिँ मलाई भनेपछि अब म यसमा लागेँ। म जस्तो भाइरल मान्छे त आएर यसरी लागेर आफू सुध्रेँ भनेपछि तपाईँहरू आम साथीहरू विशेष मैले खेलाडी साथीहरूलाई के फोकस गरेँ भने भोलि के थाहा अब नेपाली ब्रो होइन देशमा चाहिँ अब खेल सम्बन्धी लिड गर्नु पऱ्यो भने त भोलि तपाईँहरू त फेरि रुनु पर्ला, एडचोपमा गएर चेपुमा गएर। त्यही भएर यो तपाईँहरूलाई सुवर्ण अवसर हो। भोलि सिधै म घर घरमा आएर भन्न सक्दिनँ, तपाईँलाई म पेट्रोल पनि दिन सक्दिनँ, गाडीमा केही पनि दिन सक्दिनँ। आफ्नो स्वइच्छाले खुट्टाले हिँडेर आउने हो कि तपाईँको अब के छ साधन, टक्क आउने, आएर स्वइच्छाले आएर भोलि राजालाई नारायणहिटीमा ट्याक्क लाएर हामीले चाहिँ अब सिरपेच केसम्म लाग्छ भने राजाले देश छोड्यो कहाँ छोडेर के कहाँ छोड्नु, अस्ति गरेको सिरपेच त त्यहाँ रहेछ, उहाँको आफ्नो जुन ब्रान्ड त त्यहीँ छ नि, भनेपछि राजाले छोड्नु भएको रहेछ। हेर्नु, त्यही भएर म के चाहन्छु भने राजा जसरी पनि आउनु पर्यो।
भनेपछि नेपाली ब्रो अब जसरी पनि राजा ल्याउने अभियानमा लाग्यो भनेपछि त्यो बुझ्नु पर्यो
यो त सर यो संसारले देखिसक्यो त यहाँ देखेन तपाईँको दाम त आइहाल्यो नि त, अब भएको दाम सब सकाइरहेको छ, मैले के कहाँ आउने, त्यस्तो आउनेतिर लाग्यो भने त -0 डिग्रीमा हुन्छ है।
होइन कि कतैबाट अलिकति दाम आएर त्यता लाग्नुभएको हो कि
मैले भनेको छु तपाईँलाई
होइन, कतैबाट परिचालित भएर पो तपाईँ त्यस्तो अभियानमा लाग्नुभएको हो कि भनेको?
होइन, त्यस्तो यो वायद कुरा नगर्नुहोस् होइन। अब यस्तो परिचालितको कुरा गऱ्यो भने यो अरू दल जस्तै नै माइनसै हुन्छ। तर आफ्नो आफ्नो खुट्टामा टेकेर आउने यार, 30 वर्षको नेपाली ब्रो के अर्काले 100 रुपियाँ मोमो दिन्छ र 200 रुपियाँ तेल हाल्छ भने हिँड्ने मान्छे हो यार, कस्तो कुरा गर्नुभयो तपाईँले? तपाईँ मुख सम्हालेर भन्नु पत्रकार होइन, नेपाली ब्रो इन्टरभ्यू दिनुहुन्छ तपाईँले, फेरि विचार गर्नुहोस्, आइमी कुरा नगर्नुहोस्।
भनेपछि तपाईँ स्वतःस्फूर्त आउनुभएको होइन, तपाईँ कतैबाट परिचालित होइन, स्वतःस्फूर्त आउनुभयो।
आइमी जति पनि आइमीले मेरै खाएर त्यो आइमी बनेको होइन। जब मसँग जोडेर भाइरल भएर विश्वबाट पैसा हालिदिएर अनि त्यसले नयाँ स्कुटर किन्यो अनि नयाँ फ्ल्याटमा बस्यो, नत्र यहाँ कसले चिन्थ्यो त्यसलाई? त्यही भएर सम्मान गर्न सिक्नुहोस् तपाईँ। यो वायद कुराहरू आइन, अब यो इन्टरभ्यूमा मलाई बोलाएर यस्तो नगर्नु। अब नेपाली ब्रो चाहिँ एउटा देशको राजाको एउटा झन्डाको मुनि छ अहिले, हेर्नु। अब भोलि आइसक्यो त्यो, अब भोलि उहाँको अब आफ्नो त्यो अब हरेक कुराहरू त्यो अब मिलाउनु पर्ने छ, पोखरामा भोलि हुन्छ, यताउता सबै कुरा गर्दाखेरि केही समय लम्बियो भने त्यो छुट्टै पार्ट, नत्र भने भोलि नै आउँदैछ राजा।
ए भोलि नै राजा आउँदै हुनुहुन्छ।
र तपाईँहरू बुढीको फरिया उडेर सुतिरहनु भएको छ भने तपाईँलाई पछुतो छ। भोलि 2 घन्टापट्टि आउनु पर्यो, नारायणहिटीमा आउनु पर्यो, हेर्नु पर्यो कसरी छिर्नुहुन्छ त्यहाँ थाहा हुन्छ। म पनि त्यहीँ हुन्छु, पशु दाइ त्यहीँ हुन्छ, हाम्रो सब टिमहरू हुन्छ, हामी जसरी छिराउने छौँ त्यहाँ कसरी जान्छ भन्ने कुरो म सेक्युरिटी साथीहरूलाई भन्न चाहन्छु। त्यो चाबी खोलेर सामान
ए भनेपछि भोलिदेखि हाम्रो देशमा राजा आउँदै हुन्छ, राज संस्था लागू हुँदैछ भोलिदेखि।
आइसक्यो त उहाँ पोखरामा हेर्नु भोलि कत्रो हुँदैछ। त्यसको लागि चाहिँ हामीले त्यहाँ पोखराको लागि चाहिँ हामीले जानु नसक्ने साथीहरू कति साथीहरू गइसक्नुभयो, हामीलाई केही छैन त्यसको लागि होइन। हामी जताबाट पनि हामीले राजालाई यहाँ हामीले सिरपेच लगाउने हो, त्यही भएर हामी एकदम मिल्ने हो, एकजुट हुने हो। हामी जति पनि यहाँ छौँ त्यो साथीहरू चाहिँ हामी टक्का आउँदैछौँ। र यसले चाहिँ फेरि युवालाई मात्रै भन्यो भनेलाई होइन, तपाईँहरू जति पनि हुन्छ, बुढापाकाहरूको जति पनि हुन्छ, मान्यजन जति पनि हुन्छ, तपाईँहरू सट्टा आउने एकदम सुरक्षित छ, केही पनि छैन। यो शान्तिपूर्ण आन्दोलन हो, यसमा यो फाइटिङ केही पनि छैन, यसमा यो दल पनि होइन, केही पनि होइन। एउटा हामी चाहिँ छत्र छायामा छौँ, हामी चाहिँ यो नेपाल यो हाम्रो राजाको छत्र छायामा भएको मान्छेहरू जति पनि हुन्छ नि, बेरोजगारी साथीहरू एमालेका हुनुहुन्छ कि रासपाका कता हुन्छ बेरोजगारी, तपाईँले जागिर नपाएर भौतारै हिँड्नु भएको छ, पठाउ चढेर बुलेटमा अहिले पठाउमा त्यो 200 कुल लिन्छ तपाईँले दाउ हेर्नु भएको छ। उहाँलाई के भन्न चाहन्छु, आउनुहोस् सर र आउँ, के छ भाग्य साथी राजाले कायापल्ट गरेर भोलि ल्यान्ड क्रुजर सबै हाल्दा पर्नु सक्छ। मेरो त पहिला पनि परेको आफूले किनेर अब फेरि
होइन सर, भोलि फेरि राजा यदि आइहाल्नु भने तपाईँ विगत तपाईँ थाहा छ नि, जे पनि बोल्दै हुनुहुन्थ्यो, जता पनि हिँड्नुहुन्थ्यो, त्यस्तो नपाइएला नि त सर। फेरि
त्यो किन बोल्नु पर्छ? राजाले देश ह्यान्डल गर्नुहुन्छ, आनन्दले हामी बिजनेस गर्छौँ, आनन्दले हिँड्छौँ, अनि हामीलाई प्राउड हुन्छ राजा भएपछि।
बोल्नै नपाइयो भने त फेरि गाह्रो हुन्छ नि त सर।
तपाईँको अहिले एउटा खेल साइन गर्नु पऱ्यो भने दुनियाँमा मन्त्रीलाई भेट्न पर्ने, एउटा कुनै पनि देशमा गएर एउटा कुनै खेल प्रदर्शन गर्नु पऱ्यो दुनियाँ र चम्चेहरूलाई भेट्न पर्ने, यस्तो यो ब्याड भयो भने तेरो किङ is king. मैले विभिन्न देशमा विभिन्न साथीलाई र विभिन्न यहीँ नेपालको अब मन्त्रीज्यूहरूलाई गेम देखाएँ, तर त्यो ठिकै छ मैले देखाएँ। अब चाहिँ मेरो इच्छा भनेको किङलाई देखाउने, किङ फ्यामिलीलाई देखाउने र राष्ट्रलाई देखाउने र विश्वमा चाहिँ अब म बुढो भएर गए पनि अथवा मैले खेल्न नसक्ने मेरो कम्पनीले चाहिँ बरु विश्वमा गएर चाहिँ एउटा चाहिँ झन्डा के तपाईँको काङ्ग्रेस एमाले नभएर होइन, रासोपा नभएर नेपालको झन्डा फरर बनाएर यो खेल प्रेमी साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यो विश्वमा हल्लियो भने तपाईँहरूले पनि चान्स पाउनुहुन्छ, तपाईँहरूको छोरा नातिले पनि चान्स पाउँछ। त्यही भएर भोलि ठिक 12 बजे सामाखुसी सिटी स्क्वायर मलमा आउने, ट्याक्क लाएर राजा भित्राउने, निस्वार्थ भावना, कसैले पेट्रोल हालिन्छ कसैले मोमो खानिन्छ भनेर नआउनुहोस् होला, किनकि यो चाहिँ अरू दलहरूले गरेको थाहा पाएँ मैले। तर यो साई युवा शक्ति र यो राजा फर्काउनुपर्छ भन्ने अभियानले चाहिँ निस्वार्थ भावनाले चाहिँ आएको हुनाले कहीँबाट सुको सेन्टी फेन्टी आउनेवाला छैन। निस्वार्थ भावना आउनु पऱ्यो, टक्क लगाएर होइन, अनि आउने आफ्नो कुराहरू राख्ने र देशलाई चाहिँ हामीले चाहिँ समृद्ध बनाउने। नागरिकता लिएको छैन अर्का अन्तको अब बलात्कारीहरू भन्छ नआउनुहोस्, तर नेपालको नागरिकता लिएर चाहिँ यहाँको खाना आइडी लिनु भएको छ र हरेक कुराहरू चाहिँ यहाँको लिनु भएको छैन, आउनु पऱ्यो जसरी पछुतो होला है। फेरि नेपाली कुरो ठुलो ठाउँमा पुरा भोलि तपाईँहरूलाई वाच गरेर फेरि देश निकाला गर्नु पर्ला। यो त्यही तपाईँहरूलाई मेरो च्यालेन्ज भयो होला। Thank you, take.
हस्, thank you so much.
Okay.